ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागना रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागना ललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गे श्री राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्री राम कथामा हजुरहरू सम्पूर्ण श्रोतागण र भक्तजनहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ भगवान श्री राम अवतारमा जन्मनुको पाँचवटा कारण जुन रामायणमा बताइएको छ। यिनी पाँच कारणहरू रहस्यमय छन्, किनकि भगवानको जन्म एउटा दिव्य प्रक्रिया हो, तर पनि सबैको मनमा प्रश्न उठ्छ कि भगवानले किन जन्म लिनुहुन्छ। भगवानले जन्म लिनुको मुख्य जुन कारण श्री चैतन्य चरितामृतमा कृष्णदास कविराज गोस्वामी यस प्रकार बताउनुहुन्छ, भक्त गणे सुख दिते प्रभु र अवतार, जहाँ जैसे तहाँ करे प्रकट विहार। कबुत लौकिक रीति जेन इतर जल, कबु स्वतन्त्र करे न ऐश्वर्य प्रकटन। भगवान यो संसारमा प्रकट हुनुहुन्छ आफ्नो भक्तहरूलाई सुख प्रदान गर्नको लागि। भक्त गणे सुख दिते प्रभु र अवतार, भक्तहरूको सुखीको लागि यो जगतमा भगवान प्रकट हुनुहुन्छ या भगवानले अवतार लिनुहुन्छ। र प्रकट भएर के गर्नुहुन्छ त भन्दा भनिएको छ, जहाँ जैसे तहाँ करे प्रकट विहार। उहाँले जसरी चाहनुहुन्छ त्यसरी विहार गर्नुहुन्छ। विहार गर्नुको अर्थ हो कि कहीँ जानु, आउनु, लीला गर्नु इत्यादि। यस्ता भगवानका पूर्ण, यसमा भगवानको पूर्ण स्वतन्त्रता हुन्छ। त्यसैले भगवानलाई स्वराट पनि भनिन्छ। भागवतको प्रथम श्लोकमा पनि भनिएको छ कि भगवान स्वतन्त्र हुनुहुन्छ, तर यो स्वतन्त्रता कस्तो छ या कस्तो प्रकारको स्वतन्त्रता भनिएको छ कि कबुत लौकिक रीति जेन इतर जल, जस्तै यो संसारमा जसरी सामान्य मान्छेहरूले व्यवहार गर्दछन् त्यस्तै गरी भगवानले पनि आफ्नो व्यवहार गर्नुहुन्छ, यानि लीला गर्नुहुन्छ। र यिनै लीलाहरू देखेर कहिलेकाहीँ विद्वान मान्छे पनि मोहित हुन्छन्। मुह्यन्ति यत् सूर्य, ठुला ठुला देवताहरू पनि भगवानको लीलाबाट मोहित हुन्छन्। यस्तो लौकिक कामहरू भगवानले गर्नुहुन्छ, देखाउनुहुन्छ र कहिलेकाहीँ आफ्नो ऐश्वर्य पनि प्रकट गर्नुहुन्छ। कहिलेकाहीँ सामान्य मान्छेले जस्तो व्यवहार गर्नुहुन्छ या देखाउनुहुन्छ या सामान्य मान्छे जस्तो भएर रहनुहुन्छ। यसरी भगवानले आफ्नो भक्तलाई सुखी पार्ने कोसिस गर्नुहुन्छ। यो नै हो भगवानले अवतार लिनुको मुख्य कारण, भक्तहरूलाई सुख प्रदान गर्न। किनकि रामायणमा अगाडि गएर यस्तो वर्णन आउँछ कि जब भगवान श्रीराम सीताजीको विरहमा वन वनमा भट्किनु भएको थियो, घुमिरहनु भएको थियो, त्यति बेला पनि कहिलेकाहीँ उहाँका जुन दिव्य पार्षदहरू थिए उहाँहरू भगवान श्रीरामलाई भेट्नको लागि आउने गर्दथे र भगवानसँग एकान्तमा भेट हुने गर्दथ्यो। त्यस्तो बेलामा भगवानले आफ्नो ऐश्वर्य प्रकट गर्नुहुन्थ्यो पार्षदहरूको अगाडि। जस्तै कहिलेकाहीँ नारद मुनि पनि भगवानलाई भेट्न आउने गर्नुहुन्थ्यो। त्यति बेला भगवान र नारद मुनिसँग या भगवान र नारद मुनि बीच एकदम गुह्य, कन्फिडेन्सियल यानि कि गोपनीय कुराहरू हुने गर्दथ्यो र नारद मुनिले पनि गोपनीय प्रश्नहरू सोध्नुहुन्थ्यो। यस्तो कुराकानी बेला बेलामा भइरहन्थ्यो या चलिरहन्थ्यो। र अर्को कुरा रामायणमा भनिएको छ कि भगवानले जब अयोध्या छोडेर आफ्नो भाइ लक्ष्मण र श्रीमती, उहाँको श्रीमती सीताजीसँग वनमा जानुभयो, त्यति बेला जब सीता र लक्ष्मण कुनै काममा या कुनै कार्यमा व्यस्त भएको बेला भगवान श्रीराम अलि पर कुटीबाट, आफ्नो आश्रमबाट, आफू बसेको ठाउँबाट अलि पर गएर लुकी लुकी रुनुहुन्थ्यो। कहिलेकाहीँ लक्ष्मण र सीताजीले देख्नुहुन्थ्यो कि भगवान श्रीराम बसेर रुनुभएको छ। किन रुनुहुन्थ्यो? यसको रहस्य गोस्वामी तुलसीदासजी भन्नुहुन्छ कि जब जब भगवान श्रीरामलाई अयोध्याको याद आउँथ्यो तब तब उहाँ एकान्तमा बसेर रुने गर्नुहुन्थ्यो। आफ्नो भाइ भरतलाई सम्झनुहुन्थ्यो, आफ्नो बुवा दशरथलाई सम्झनुहुन्थ्यो। बुवा भन्दाखेरि अचेल ग्रान्डफादरलाई भन्छन्, तर आफ्नो बुवा भन्नाले फादरलाई भनिएको हो। अहिले चाहिँ अलिकति भाषालाई चाहिँ परिवर्तन गरेका छन् अहिलेका युवाहरूले या अहिलेका जवानीहरूले या अहिलेका पुस्ताहरूले। बुवा भन्नाले आफ्नो फादरलाई सम्बोधित गरिएको छ है, यो बुझ्नुहोस्। र कहिलेकाहीँ आफ्ना आमाहरूलाई सम्झनुहुन्थ्यो र भगवान रुनुहुन्थ्यो। जस्तै हामीले देख्छौँ कि कुनै समय सामान्य मान्छेले पनि संसारमा आफ्नो परिवारबाट केही दिनको लागि यदि टाढा भयो भने उसले आफ्नो परिवार, नातापाता, सम्बन्धी, सङ्गी साथीहरूको सम्झना गरेर रुन्छन्, त्यस्तै गरी भगवान श्री राम पनि अयोध्यामा भएका सबै सम्बन्धीहरूलाई सम्झेर रुने गर्नुहुन्थ्यो। गीतामा पनि भगवानले भन्नुभएको छ कि जब जब अवतार लिएर यो पृथ्वीमा आउँछु तब म यस्तो लीला गर्छु कि ठुला ठुला मान्छे पनि मोहित हुन्छन् र जुन मूर्ख हुन्छन् तिनीहरूले मेरो त्यो लीला बुझ्न सक्दैनन्। अवजानन्ति मा मूढा मनुषिम तनुमाश्रित। भगवान भन्नुहुन्छ गीतामा कि त्यस्ता मनुषिम तनुमाश्रित, त्यस्ता मान्छेहरूले, मूढ मान्छेहरूले, मूर्ख मान्छेहरूले कहिले पनि भगवानको लीलालाई बुझ्न सक्दैनन्। जब भगवान मनुष्य रूपमा आउनुहुन्छ तब पनि भगवान भगवान नै हुनुहुन्छ या भगवान नै रहिरहनुहुन्छ। यो होइन कि भगवान जब सामान्य मान्छेको रूपमा आउनुभयो भन्दैमा भगवान सामान्य बन्नुभयो। हो, उहाँले काम सामान्य मान्छेले चाहिँ गर्नुहुन्छ, तर उहाँ सामान्य मान्छे हुनुहुन्न। र वैष्णव फिलोसफी र मायावादी फिलोसफीमा बुझ्नुपर्ने यही विषय हो कि मायावादीहरूले भन्ने गर्छन् जब भगवान अवतार लिएर यहाँ आउनुहुन्छ तब भगवानको शरीर मायाद्वारा बनाइएको हुन्छ। तर एउटा वैष्णवले नै या भक्तले नै बुझ्न सक्छ या बुझ्न सक्छन् या जान्न सक्छन् कि भगवानको जुन शरीर छ त्यो दिव्य हुन्छ। त्यसैले त समाजमा एउटा भनाइ छ कि जसको नाम हुन्छ त्यसको विनाश हुन्छ। तर एउटा भक्तले नै जान्दछन् कि भगवानको नाम र रूप दुवै दिव्य हुन्छ। त्यसकारण यसलाई बुझ्न सामान्य मान्छेलाई धेरै कठिन हुन्छ। यदि भगवानलाई बुझ्नु नै चाहना यदि कसैले गर्दछ भने त्यसलाई सबैभन्दा पहिला भक्त बन्नु आवश्यकता छ, किनकि एउटा भक्तले नै भगवानलाई देख्न सक्छ र भगवानको लीला बुझ्न सक्छ। सामान्य मान्छेले भगवानलाई कहिल्यै पनि बुझ्न सक्दैन, भगवानका लीलाहरू कहिल्यै पनि बुझ्न सक्दैन। जस्तै लीलाहरूमा पनि हामी देख्छौँ कि भगवान श्रीकृष्ण जब प्रकट हुनुभयो त्यति बेला के भयो त भन्दा भगवानका जुन मुख्य 8 पटरानीहरू थिए तिनीहरूमध्ये एउटी हुनुहुन्थ्यो जसको नाम थियो सत्यभामा। सत्यभामाको बुबा हुनुहुन्थ्यो सत्रजित। उहाँको जब निधन भयो तब संसारको जुन रीति छ, रीतिको अनुसार ज्वाइँ भएर भगवान श्रीकृष्ण पनि ससुराली जानुभयो, जानु पर्थ्यो, त्यसकारण जानुभयो। र ससुराली गएर ससुराबालाई सम्झेर भगवान श्रीकृष्ण पनि यसरी रुनुभयो, यसरी रुनुभयो कि डाको छाडेर स्वयं सत्यभामा उहाँको पटरानी पनि अचम्म परिन् र अचम्म परेर भगवान श्रीकृष्ण रोएको हेरिरहन बाध्य हुनुभयो र सोच्नु पनि भयो कि बुबा त मेरो मर्नु भएको छ या बित्नु भएको छ, तर उहाँ यसरी किन रुनु भएको छ? यस्तो देखिन्छ सामान्य मान्छेहरूमा। तर भगवानले पनि शोक गर्नुभएको छ आफ्नो ससुराबा बित्दाखेरि र अरू कैयौँ कामहरू पनि भगवानले गर्नुभएको छ जसले सामान्य मान्छे सजिलै भ्रमित हुन्छ या भएका छन्। सामान्य मान्छेको त कुरै छोडौँ या कुरा के गर्ने, ब्रह्माजी जस्ता महान व्यक्तित्व या शिवजी जस्ता भगवानका परम भक्त पनि भगवानको लीलाले मोहित हुनुभएको छ। किनकि भगवान जब मनुष्य भएर आउनुहुन्छ तब एकदम त्यस्तै काम गर्नुहुन्छ जस्तै एउटा सामान्य मान्छेले गर्छ। यो नै एउटा भगवानको लीलाको रहस्य हो। भागवत गीतामा भगवानले त्यही भएर भन्नुहुन्छ कि मेरो जुन जन्म र कर्म छ तिनी दुवै दिव्य छन्। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः। यदि कुनै पनि मान्छेले मेरो जन्म र कर्मलाई तत्त्वद्वारा बुझ्ने कोसिस गर्छ भने मात्र उसले मलाई बुझ्न सक्छ र मलाई बुझ्नको लागि जुन बुद्धिको आवश्यकता पर्छ त्यो बुद्धि कहाँबाट प्राप्त हुन्छ त भन्दा त्यो बुद्धि मेरो भजन कीर्तन गर्नाले मात्र प्राप्त हुन्छ। भगवानले भागवत गीतामा भन्नुहुन्छ कि तेषां सतत युक्तानां भजतां प्रीतिपूर्वकम, प्रेमले जुन मान्छेले मेरो भजन गर्दछ त्यसलाई नै म त्यस्तो बुद्धि प्रदान गर्दछु ताकि उसले मलाई सजिलैसँग बुझ्न सकोस्। भगवानको कृपा बिना कसैले पनि भगवानलाई जान्न सक्दैन, भगवानको लीला बुझ्न सक्दैन या भगवानलाई भगवानको रूपमा साक्षात रूपमा चिन्न सक्दैन कि यहाँ नै भगवान हुनुहुन्छ या उहाँ नै भगवान हुनुहुन्छ भनेर। भगवानको कृपा बिना कसैले बुझ्न सक्दैन, किनकि भगवानको कृपा या सरी भगवानको माया, माया धाक्षेण प्राकृति सूर्यते सचराचर, माया यस्तो प्रबल छ कि भगवानको मायाले सबैलाई मोहित बनाइदिन्छ, ढाकिदिन्छ। त्यसैले भगवानको कृपा प्राप्त गर्न अति नै आवश्यकता छ। भगवानको कृपा बिना भगवानलाई बुझ्न कुनै पनि भगवानलाई बुझ्न सक्ने आधार कुनै पनि छैन या हुँदैन। त्यसैले भगवानलाई बुझ्नको लागि भगवानको कृपा अति नै आवश्यकता छ। जतिसुकै पढाइ लेखाइ भए पनि, जतिसुकै अध्ययन गरे पनि भगवानलाई जान्न, भगवानको लीला बुझ्न धेरै कठिन छ, गाह्रो छ। त्यसैले चैतन्य चरितामृतमा हामीले देख्छौँ कि जब चैतन्य महाप्रभुको रूपमा उनै भगवान श्रीकृष्ण प्रकट हुनुभयो र उहाँ जब सार्वभौम भट्टाचार्यको घर जानुभयो तब सार्वभौम भट्टाचार्यसँग शास्त्रार्थ गर्दा महाप्रभुले उहाँलाई पराजित गर्नुभयो। तर पनि सार्वभौम भट्टाचार्यलाई मनमा गाह्रो भएको थियो मान्नको लागि, यो कसरी सम्भव भयो या कसरी सम्भव छ, किनकि उनले हजारौं सन्यासीलाई पढाउने गर्नुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो हजारौं सन्यासीहरूको र हजारौं सन्यासीहरूलाई वेदान्त पढाउनुहुन्थ्यो। त्यस्तो प्रख्यात प्रचण्ड विद्वान मान्छेलाई एउटा सानो युवाले हराइदिनु भयो सजिलैसँग। त्यति बेला महाप्रभु युवा हुनुहुन्थ्यो, सार्वभौम भट्टाचार्य त अलि उमेरवाला हुनुहुन्थ्यो र सार्वभौम भट्टाचार्य जस्तो विद्वान त्यति बेला भारतवर्षमा अर्को कुनै पनि व्यक्ति या कुनै पनि मान्छे थिएन। जब पराजित हुनुभयो तब उहाँलाई मनमा धेरै डिस्टर्ब भयो, यो कसरी सम्भव भयो भन्दै छटपटिन थाल्नुभयो, टेन्सनमा पर्नुभयो। तब महाप्रभुले भन्नुभयो कि उहाँलाई डिस्टर्ब नहुनुहोस्, चिन्ता नगर्नुहोस्, म को हुँ वास्तवमा भन्ने कुरो म तपाईँलाई रिभिल गर्छु, बताउँछु। तब महाप्रभुले आफ्नो षड्भुज रूप देखाउनुभयो सार्वभौम भट्टाचार्यजीलाई, जसमा स्वयं राम भगवानको अवतार, राम भगवानको रूप, कृष्ण भगवानको रूप र चैतन्य महाप्रभुको रूप एउटै शरीरमा तिनटै रूप देखाउनु भयो या दर्शन दिनुभयो। यस प्रकारले सार्वभौम भट्टाचार्यजीलाई कि म नै राम हुँ, म नै कृष्ण हुँ र त्यही कृष्ण म चैतन्य महाप्रभुको रूपमा आएको हो भनेर, महाप्रभुको रूपमा आएको हो भनेर स्पष्ट पारिदिनु भयो। तब बल्ल सार्वभौम भट्टाचार्यले बुझ्नुभयो कि उहाँ त साक्षात् भगवान हुनु रहेछ भनेर। र अर्को ब्रह्म विमोहन लीलामा पनि भागवतमा जब हामी सुन्छौँ भागवतमा कि ब्रह्म विमोहन लीलामा पनि जब भगवानले आफ्नो स्वरूप देखाउनु भयो तब बल्ल मात्र ब्रह्माजीले चिन्नुभयो या बुझ्नुभयो कि कृष्ण नै भगवान हुनु रहेछ भनेर। किनकि पहिला त भगवान हो कि होइन भन्ने पनि उहाँलाई एकदम कन्फ्युजन भएको थियो। र भागवतमा पनि मोहिनी अवतार जब भयो, मोहिनी अवतारमा पनि हामी देख्न सक्छौँ कि स्वयं शिवजी पनि भगवानको त्यो रूपलाई चिन्न सक्नु भएन। र जब मोहिनीबाट भगवान विष्णुमा परिणत हुनुभयो तब बल्ल शिवजीले चिन्नुभयो कि उहाँ त स्वयं भगवान विष्णु नै हुनु रहेछ भनेर। भगवानले यस्तै यस्तै लीला गर्नुहुन्छ, कहिले ऐश्वर्य प्रकट गर्नुहुन्छ त कहिले सामान्य मान्छेको जस्तो व्यवहार गर्नुहुन्छ। त्यसकारण भगवानलाई बुझ्न धेरै कठिन हुन्छ। भगवानले धेरै कुरा भन्नुभएको छ, जस्तै कि म युग धर्म स्थापना गर्न आउँछु या प्रकट हुन्छु या अवतार लिन्छु। कहिले भन्नुहुन्छ कि म भक्तको रक्षा गर्नको लागि प्रकट हुन्छु या अवतार लिन्छु या आउँछु यो पृथ्वीमा। यस्तै यस्तै कारण दिनुहुन्छ। तर सबैभन्दा मुख्य कारण आफ्नो भक्तलाई सुख दिनको लागि यो संसारमा भगवान आउनुहुन्छ या अवतार लिनुहुन्छ। किनकि यदि भगवान आउनु भएन भने, लीला गर्नु भएन भने भक्तले कसरी भगवानको गुणगान गाउन सक्छ? के गाउने? भगवानले जब लीला गर्नुहुन्छ तब पो बल्ल हामीले उहाँको कथा गाउनु या गाउन सक्छौँ या सुन्न सक्छौँ। कहिलेकाहीँ मान्छेमा शङ्का हुन्छ कि भगवानले त आफ्नो धामबाट सबै कुरा गर्न सक्नुहुन्छ, तर पनि यहाँ उहाँ किन आउने गर्नुहुन्छ, किन अवतार लिनुहुन्छ या किन आउन पर्यो, के आवश्यकता छ उहाँ आउनको लागि, यस्ता यस्ता प्रश्नहरू गर्छन्। एकपालि एउटा घटना बताउँछु म। एकपालि अकबरको मनमा यस्तै प्रश्न उठ्यो र अकबरले बिरबललाई सोधे कि तिम्रो जुन भगवान छन् उनी किन बारम्बार उहाँ वैकुण्ठ धामबाट, गोलोक धामबाट यहाँ पृथ्वीलोकमा आउने गर्नुहुन्छ भनेर सोधे। उहाँले कुनै मान्छे पठाउन सक्नुहुन्छ, त्यहीँ बसी बसी सबै कुरा गर्न सक्नुहुन्छ, तब पनि त्यो नगरेर स्वयं आफू किन आउनुहुन्छ भनेर यसरी प्रश्न गर्दा बिरबलले भने कि यसको प्रश्न म हजुरलाई पछि दिन्छु। एक दिन अकबर आफ्नो छोरासँग हिँडिरहेका थिए एउटा कुनै तलाउको किनारमा। त्यति बेला पछाडिबाट अकबरको छोरालाई बिरबलले घुचेडिदिए र घुचाडेपछि के भयो त भन्दा त्यो बच्चो तलाउमा खस्यो। अकबरले त्यो देखेर आफै तलाउमा हाम फाले र बालकलाई सुरक्षित रूपमा पानीबाट बाहिर निकाले। बाहिर निकालिसकेपछि बिरबललाई सोधे अकबरले कि बिरबल, तिमीले यो मेरो छोरालाई किन घुचेडेको? तब बिरबलले भने कि म तपाईँलाई बुझाउन चाहन्थेँ, सम्झाउन चाहन्थे कि हजुरको छोरालाई बचाउन किन तपाईँ तलाउमा आफै जानुभयो? हजुर त सम्राट हुनुहुन्छ, कुनै सैनिकलाई बोलाउन सक्नुहुन्थ्यो, पठाउन सक्नुहुन्थ्यो, अरू कसैलाई आदेश दिन सक्नुहुन्थ्यो। तब अकबरले भने कि जब मेरो नै छोरो हो त म नै हाम फाल्न परेन, अर्को मान्छे आउने बेलासम्म समय पनि लाग्छ र अरूमा विश्वास गर्नु पनि त्यति राम्रो होइन। तब बिरबलले भने त्यस्तै भगवानले पनि आफ्नो भक्तको रक्षा गर्न, आफ्नो भक्तको रक्षा गर्नको लागि या आफ्ना भक्तहरूलाई सुखी पार्नको लागि, सुख दिनको लागि अन्य कुनै मान्छेमा विश्वास गर्नु या गर्न चाहनुहुन्न। त्यसैले त्यो भक्तको लागि स्वयं भगवान यहाँ आउने गर्नुहुन्छ या आउनुहुन्छ या भगवान प्रकट हुनुहुन्छ। भगवान राम आउनुको पनि यही मुख्य कारण हो, आफ्नो भक्तलाई सुख दिन। अन्यथा रावणलाई मार्न भगवानको लागि कुनै ठुलो कुरा थिएन। आफ्नो धाममा बसी बसी पनि त्यो काम गर्न सक्नुहुन्छ, सजिलैसँग सक्नुहुन्थ्यो। तर उहाँले केवट जस्तो भक्तलाई सुख दिन चाहनुहुन्थ्यो, सबरी जस्ती भक्तिनीलाई सुखी देख्न चाहनुहुन्थ्यो, सुख दिन चाहनुहुन्थ्यो, जुन अति नै निम्न कुलकी थिइन्। समाजमा जसलाई आधार गर्दैनन् भनिन्छ नि, जसको कोही हुँदैन त्यसको भगवान हुन्छ भनेर। त्यस्तै समाजमा जसलाई आधार गर्दैनन् त्यस्ता भक्तलाई सुख दिनको लागि स्वयं भगवान यहाँ आउनुहुन्छ र तिनै भक्तसँग भगवानलाई पनि बसेर यति आनन्द आउँछ र सुख मिल्छ भगवानलाई र भक्तलाई पनि। दुवैजनाले एक आपसमा भेटेर, बोलेर, सुनेर आनन्दितको अनुभूति गर्नुहुन्छ र आफ्नो जीवनलाई धन्य बनाउनुहुन्छ, मान्नुहुन्छ। तर सोच्ने कुरा यो छ कि यहाँनिर भगवानले यस्ता यस्ता लीला गर्नुहुन्छ र बल्ल पो हामीले भगवानको स्वभावलाई बुझ्न सक्छौँ। यदि सबै कुरा भगवानले आफ्नै धाममा बसी बसी गर्नुहुन्थ्यो भने हामीले कहिल्यै देख्न पाउँदैनथ्यौँ कि भगवान कति दयालु हुनुहुन्छ भनेर, या बुझ्न सक्दैनथ्यौँ कि भगवान कति कृपालु हुनुहुन्छ भनेर, कति भक्त वत्सल हुनुहुन्छ भनेर, कसरी भक्तको रक्षा गर्नुहुन्छ भनेर, यस्तै यस्तै इत्यादि कुराहरू। यो सबै कुरा थाहा हुनको लागि भगवान स्वयं आउनुहुन्छ र लीला गर्नुहुन्छ। अन्यथा यो सबै कुरा थाहा नभए हामीलाई कसले या हामीमध्ये कसले यो संसारमा भगवत भक्ति मार्ग अपनाउँछ, कसरी भक्ति गर्छ, कसले भक्ति गर्छ? त्यसकारण यो पनि एउटा कारण हो भगवानले अवतार लिनुको। भक्तलाई सुख दिनुको अर्थ केवल यो होइन कि उहाँ प्रकट भएर सुख मिल्छ, उहाँले अवतार लिएर मात्र भक्तलाई सुख मिल्छ। भक्तलाई सुख दिनको अर्थ हो भगवानले जुन जुन लीलाहरू गर्नुभयो तिनी लीलाहरूलाई गाउँदै भगवानको त्यो अवतारपछि पनि जति भक्तहरू आउँछन् पछि ती सबैले त्यो कथाको श्रवण गरेर, गाएर, पढेर या सुनेर श्रवण गरेर आनन्द लिइरहन्छन्, लिइरहन्। आज पनि सुनेर सुखको अनुभूति गरेका छन्। जस्तै हामीहरूले पनि रामकथा सुनेका छौँ अहिले, र हामीलाई पनि रामकथा सुनेर आनन्द भएको छ। यद्यपि भगवान हामीसँग हुनुहुन्न प्रत्यक्ष रूपमा र लीलामा प्रत्यक्ष रूपमा सम्मिलित हामी छैनौँ, तर पनि उनै भगवानको कथा सुनेर हामीले आनन्दको अनुभूति गरेका छौँ। कुल मिलाएर भगवानको जुन भक्तहरू छन् उनीहरूलाई खुसी पार्न या खुसी पार्नु नै भगवानको मेन टार्गेट या वास्तविक कारण हुन्छ। महाभारतको समयमा पनि यस सम्बन्धमा धेरैले प्रश्न गरेका थिए र आज पनि मान्छेले महाभारत पढेर पनि यिनी प्रश्नहरू गरिरहेका छन् कि जब द्रौपदीको चिरहरण भएको थियो त्यति बेला भीष्म पितामह जस्ता व्यक्तित्वले उठेर किन कुनै कदम चाल्नु भएन? उहाँ त धर्म बुझ्ने महाजनमा मानिनुहुन्छ। जुन 12 जना महाजन छन् तिनीमध्ये भीष्म पितामह पनि एकजना पर्नुहुन्छ। किन उहाँले द्रौपदीलाई बचाउने कोसिस गर्नु भएन? किन द्रोणाचार्यले पनि बचाउने कोसिस गर्नु भएन या गरेनन्? अरू पनि त्यहाँ भएका ठुला ठुला महारथीहरू थिए, त्यहाँ बसेका थिए, किन तिनीहरूले कोसिस गरेनन् द्रौपदीजीलाई बचाउन? किन साथ दिएनन् कसैले? के भीष्मलाई थाहा थिएन र कि यहाँ अधर्म भएको छ, द्रौपदीको रक्षा गर्नु पर्छ? थोरै पनि तत्त्वले यो कथाको विचार गरियो भने हामी बुझ्न सक्छौँ। मानौ कि यदि भीष्म पितामहले द्रौपदीलाई रक्षा गरेको भए भगवान श्री कृष्णले जुन साडीको रूपमा अवतार लिनुभयो, जसरी द्रौपदीको रक्षा गर्नुभयो त्यो कसरी दुनियाँलाई थाहा हुन्थ्यो? भगवानलाई यदि दुवै हात उठाएर हृदयदेखि यदि उनै भगवानलाई पुकार्यौँ भने उनै भगवान स्वयं प्रकट भएर त्यस्तै गरी जसरी द्रौपदीको रक्षा गर्नुभयो हाम्रो पनि रक्षा गर्नुहुन्छ भनेर यदि भीष्म पितामहले जो रक्षा गरेको भए भगवानलाई प्रकट हुनु कुनै आवश्यकता नै हुन्थेन। र यदि भगवान प्रकट नभए, यदि भगवान प्रकट नभएको भए हामीले यो देख्न पाउने पनि थिएनौँ कि भगवानले आफ्नो भक्तको रक्षा कसरी गर्नुहुन्छ। त्यसैले यिनी सबै लीलाहरूबाट हामीले प्रेरणा मिल्छ। जब भगवानले लीला गर्नुहुन्छ तब हामीलाई शिक्षा मिल्छ कि भगवानको लीलाले हामीले भगवानको स्वभावलाई बुझ्न सक्छौँ। र जबसम्म कसैको स्वभाव हामीले थाहा पाउँदैनौँ या कसैको स्वभावलाई हामी बुझ्न सक्दैनौँ तबसम्म हामीले त्यस्तो मान्छेलाई प्रेम गर्न सक्दैनौँ या सकिन्न या गर्नु हुँदैन। यानि कि यदि कसैलाई प्रेम गर्नु छ भने उसको स्वभाव जान्नु एकदमै जरुरत छ या आवश्यकता छ। र भगवानको स्वभाव कस्तो छ यो जान्नको लागि हामीलाई भगवानको विषयमा ज्ञान हुनुपर्छ। त्यो ज्ञान कसरी आउँछ भन्दा भगवानको बारेमा सुनेर। त्यसकारण सुन्नलाई नै प्राथमिकता दिनुपर्छ।
मानौ कि यदि भगवानले लीला नै नगरे हामीले के सुन्ने त? जस्तै गजेन्द्रले एउटा फूल चढाएर थोरै स्तुति गरे या प्रार्थना गरे, जुन भागवतमा बताइएको छ, भगवान तुरुन्तै गरुडमा सवारी भएर त्यहाँ आउनुभयो उनको रक्षा गर्नको लागि। त्यसकारण यिनी सबै कथाहरूले हामीलाई उत्साह मिल्छ, कथाहरूबाट हामीलाई उत्साह मिल्छ, उत्साह दिलाउँछ। यदि हामीले पनि भगवानको नाम जप्यौँ, कीर्तन गर्यौँ भने, सङ्कीर्तन गर्यौँ भने, भगवानको कथा श्रवण गर्यौँ भने, स्तुति गर्यौँ भने हाम्रो पनि रक्षा गर्नको लागि आवश्यकता पर्दा भगवान स्वयं प्रकट हुनुहुन्छ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ र विश्वास दिलाउँछ। यो होइन कि भगवान आउनुहुन्छ, सरी आउनुहुन्न। किन आउनुहुन्न? किन नआउने? जति आफ्ना भक्तहरूलाई उहाँ प्रेम गर्नुहुन्छ त्यति प्रेम त उहाँले आफ्नै श्रीमती अर्धाङ्गिनीलाई पनि गर्नुहुन्न, लक्ष्मी मातालाई पनि गर्नुहुन्न। शिवजी र ब्रह्माजीको त कुरै परै जाओस्, यानि शिवजी र ब्रह्माजीलाई पनि त्यति गर्नुहुन्न जति आफ्नो सामान्य भक्तलाई माया गर्नुहुन्छ। यद्यपि उहाँ शिवजी, ब्रह्माजी र लक्ष्मी माता उहाँहरू तिनैजना पनि भक्त हुनुहुन्छ, तर पनि उनीहरूको भगवानसित सम्बन्ध भएको कारणले गर्दा जति अरू भक्तहरूलाई भगवानले माया दिनुहुन्छ, माया गर्नुहुन्छ, त्यति उहाँहरूलाई दिनुहुन्न। यो कुरा श्रीमद् भागवतको 11 स्कन्धमा भगवान श्रीकृष्णले स्वयं उद्धवजीलाई भन्नुहुन्छ कि हे उद्धव, जुन मेरो निष्काम भक्त हुन्छ, निष्काम भक्त छ, त्यो भक्तभन्दा भक्त जति प्रिय मलाई न त ब्रह्माजी हुनुहुन्छ, न शिवजी हुनुहुन्छ, न लक्ष्मीजी नै हुनुहुन्छ भनेर यस प्रकार उद्धवजीलाई भगवान श्रीकृष्णजी बताउँदै हुनुहुन्छ 11 स्कन्धमा श्रीमद् भागवतको। यो कुराको पुष्टि स्वयं भगवानले गर्नुभएको छ। त्यसैले यस्ता भक्तहरूको लागि सुख दिन भगवानको यो सुख दिने भगवानको यो लक्ष्य हो र यही लक्ष्यलाई पूरा गर्न या प्रमाणित गर्नको लागि भगवान अवतार लिनुहुन्छ, भगवान यो पृथ्वीमा आउने गर्नुहुन्छ, यानि प्रकट हुनुहुन्छ। जस्तै अयोध्यामा भगवान रामको प्रकट्य हुनु दशरथ महाराजलाई सुख दिनुको पनि कारण छ, कौशल्यजीलाई सुख दिनुको पनि कारण छ, सम्पूर्ण अयोध्यावासीहरूलाई सुख दिनको पनि कारण छ, भरत जस्तो भाइलाई सुख दिनुको पनि कारण छ, सीताजीको सुखको पनि कारण छ र सीताजीको बुवा फादर जनकलाई पनि सुख दिनु या सुख मिल्नुको पनि कुनै कारण छ। विभीषणको पनि सुखको कारण हुनुहुन्छ भगवान श्रीराम। त्यसैले कृष्णदास कविराज गोस्वामी भन्नुहुन्छ कि भक्त गणे सुख दिते प्रभु र आसार, भक्त गणे सुख दिते प्रभु र अवतार। उहाँ आफ्ना भक्तहरूलाई सुख दिनको लागि अवतार लिनुहुन्छ। जहाँ जैसे तहाँ करे प्रकट विहार। सीतालाई खोज्न भगवानले के प्रयास गर्नु भएन र यदि कसैले यो लीलालाई सुन्यो या पढ्यो भने भनिहाल्छन् कि यदि राम भगवान भएको भए यदि उहाँ परमब्रह्म भएको भए के उहाँलाई थाहा हुन्थेन या थाहा थिएन उनकी श्रीमतीलाई कसले लग्यो भनेर? यस्तो तर्क गर्छन्। कहिलेकाहीँ कोही कोही मान्छे भन्ने गर्छन्, जुन भगवानले आफ्नै श्रीमतीको बारेमा जानकार छैनन् या रक्षा गर्न सक्दैनन् या सकेनन्, त्यस्ताले अरूलाई या अरूको श्रीमतीलाई या हामीहरूलाई के को रक्षा गर्ने, कसरी रक्षा गर्ने या कसरी रक्षा गर्लान् त भन्छन्। भगवानका यस्ता यस्ता लीलाहरू छन् कि सामान्य मान्छेहरूमा शङ्का उत्पन्न भइ नै हाल्छ। त्यसैले भगवानमा विश्वास गर्न सक्दैनन् साधारण मान्छेले। जस्तै जङ्गलमा भट्किनु, रुखहरूलाई, मृगहरूलाई, मौरीहरूलाई यस्तै यस्तै देखे जतिकालाई सोध्नु कि के तिमीले मेरो सीतालाई, मेरो श्रीमती सीतालाई देखेका छौ, कतै देखेका छौ भनेर यसरी भट्किनु, यस्तो विचित्र आचरण देखाउनु, यस्ता कुराले साधारण मान्छेलाई भ्रमित पार्दछ निश्चित रूपमा। यो केवल राम भगवानको अवतारको मात्र कुरा होइन, कृष्ण अवतारमा पनि हेर्न सक्नुहुन्छ तपाईँले भगवानले कस्ता कस्ता आश्चर्य कामहरू गर्नुभएको छ, आश्चर्य लीलाहरू गर्नुभएको छ कि त्यस्ता लीलाहरू सुन्दा पढ्दाखेरि हाम्रो बुद्धि पनि भ्रमित हुन्छ, बिउल्डर हुन्छ, घुम्छ, चक्कर आउँछ। वराह अवतार लिने बेलामा पनि सबैले सोचेका थिए कि भगवान कहाँबाट प्रकट हुनुहुन्छ, कस्तो अवतार लिनुहुन्छ भनेर। तर ब्रह्माजीलाई आच्छिम आयो, यानि ब्रह्माजीले आच्छिम गर्नुभयो, त्यति बेला उहाँको नाकबाट प्रकट हुनुभयो वराहदेव। त्यसकारण भगवानका लीलाहरू विचित्र पनि हुन्छन् र आनन्ददायक र सुखदायक पनि हुन्छन्। त्यसैले भगवान प्रकट हुनुका धेरै कारणहरू छन्। अलग अलग अवतारहरूका अलग अलग कारणहरू ग्रन्थमा, शास्त्रमा बताइएको पाइन्छ। तर भगवान श्री रामलीलाको मुख्य कारण के हो त भन्दा आफ्ना भक्तहरूलाई सुख प्रदान गर्नु, सुख दिनु, चाहे त्यो सुख आफ्नो लीलाको माध्यमबाट होस् या असुरहरूको संहार गरेर किन नहोस् या अरू कुनै तरिकाले भगवान आफ्ना भक्तलाई नै सुख दिनुहुन्छ, खुसी पार्नुहुन्छ। मानौ कि सीताजीको बहाना बनाएर भगवान लङ्का त पुग्नुभयो, तर के थाहा लङ्कामा पनि विभीषणसित भेट हुनु थियो कि या विभीषणलाई कृपा गर्न चाहनुहुन्थ्यो कि भगवानले। त्यसकारण भगवानको लीलाहरूलाई बुझ्न भगवानका कथाहरूलाई ध्यानपूर्वक सुन्नुपर्दछ। सुनेनौँ भने हामीले यो बुझ्न कहिले पनि सक्दैनौँ, असम्भव छ। त्यसैले प्रहलाद महाराजले पनि भन्नुहुन्छ कि श्रवणम कीर्तनम विष्णु स्मरणम। र स्वयं भगवान राम सबरीसित भन्नुहुन्छ कि प्रथम भगति सन्तन करगा संगा, दूसरी रति मम कथा प्रसंगा। सर्वप्रथम भक्ति मेरो भक्तको सङ्गत गर्नु हो र दोस्रो मेरो जुन कथा छ त्यसको श्रवण गर्नु या सुन्नु हो। त्यसैले भगवानको कथा सुनेर मात्र हामीलाई थाहा हुन्छ कि भगवानको अवतार या भगवान श्री रामको अवतारको मुख्य कारण भक्तलाई सुख दिन हो र भगवानले भक्तलाई सुख दिनको लागि कुन माध्यमबाट प्रकट हुनुभयो, प्रकट हुनुको प्लेटफर्म के थियो, त्यसको विषयमा हामी अर्को भागमा सुन्नेछौँ। जय श्री राम।